यो डल्ले च्याउलाई यसरी काटेर राखेको छ। टमाटर, धनियाँ, प्याज, लसुनलाई थिचेर राखेको। यो चाहिँ जिरा, धनियाँलाई र अदुवालाई चाहिँ पिसेर, खुर्सानी सबैलाई पिसेर राखेको पेस्ट। ल अब बनाउन सुरु गरौँ है त। अब एकछिन कराईलाई तात्न दिने। अब तातिसकेको छ, अब यसमा तेल राख्ने। तेल तातिसक्यो, अब यसमा लसुन राख्ने। अब यो ब्राउन भइसक्यो, अब प्याज राख्ने। र यसलाई पनि ब्राउन हुँदासम्म यसरी नै बनाइरहनुपर्छ, पकाउनुपर्छ। प्याज पनि पाकिसक्यो, अब थोरै बेसार राख्ने। अनि यो च्याउ राखिदिने। र नुन राख्ने। यसलाई छोपेर 4-5 मिनट जति पकाउनुपर्छ। अब 5 मिनटपछि यसलाई खोल्दैछौँ। यो च्याउबाट आफै पानी निस्केको छ। अब यसलाई पानी नसुक्दासम्म पकाउनुपर्छ। अब यसको पानी लगभग सुकिसक्यो। अब यसमा यो अघिको मसला र टमाटरलाई राखेर पकाउने एकछिन। अब यो पाकिसकेको छ टमाटरहरू पनि। अब यसमा धनियाँ राखिसके पछाडि यो रेडी भयो, पाक्यो अब। And it's ready now.